तर भनिदिनुहोस्, 4 वर्ष पर्ख्यो, तर 4 वर्षमा डकैती त अझै बढेर दार्जिलिङको हालत त अझै गम्भीर बनाए। यो एक साल चाहिँ अब हामी गरेर देखाउँछौँ दार्जिलिङ कस्तो हुनसक्छ भनेर। तर 4 साल हामी चुप लाएर बसेकै हो, उनीहरूलाई मौका दिएकै हो, तर अब चाहिँ हामी चुपो लागेर बस्दैनौँ। जहाँ भ्रष्टाचार भएको छ पत्राचार गर्छौँ। यो जुन चाहिँ यो कमिटी गठन भएको छ, भोलिको दिन यही कमिटीबाटै जन्मिन्छ होला। हाम्रो नगर पार्षदहरू यही कमिटीद्वाराबाट जन्मिन्छ, हाम्रो चेयरम्यान, भाइस चेयरम्यान, पानीको काउन्सिलर यहीबाट। तर पहिला जस्तो 3 महिनामा हामीले शिक्षा दिनु सकेन, हाम्रो सोच विचारमा भिज्नु सकेन भनेपछि फेरि भोलिको दिनमा 1 करोड रुपियाँ दिँदा एउटा सिलगढीमा फ्ल्याट दिन्छु भन्दाखेरि खुट्टा काम्ने भयो भने चाहिँ फेरि दार्जिलिङ अन्धकार हुन्छ। अनि यो टिम दार्जिलिङ नगरपालिकामा हामी विफल भयो भने म कल्पना पनि गर्नु सक्दिनँ। हाम्रो सोच विचार, हाम्रो भिजन यो दार्जिलिङ नगरपालिकामा हामी फेल भयो भने म कल्पना पनि गर्नु सक्दिनँ दार्जिलिङको अवस्था के हुन्छ। आज एउटै चौरस्ता एउटै छ जहाँ चाहिँ अलिक सास फेर्नु पाउने, बुढोपाकाहरू बेलुका वक आउनु पर्ने, टिनेज नानी भाइहरू लिपस्टिक, एउटै चौरस्ता पनि आजको दिनमा आक्रमण भइरहेको छ, यताबाट उताबाट यताबाट। सो यो सबै बचाउनु पर्छ। तपाईँ हामीले बचाएन भने एक दिन यस्तो समय पनि आउँछ होला। म पहिला जोइस पब जान्थेँ यङ हुँदाखेरि, बेलुका बेलुका साथीभाइहरूसँग त्यहाँ बेलुका अलिकति सङ्गति गर्नु। त्यहाँबाट सुन्थेँ दार्जिलिङ त यस्तो थियो अरे, दार्जिलिङ त उस्तो थियो अरे, यस्तो सफा, यस्तो उ थियो, टुरिस्टहरू यसरी आउँथ्यो अरे, सबजनाले माया गर्थ्यो अरे। मलाई यो अङ्कलको कुरा सुनेर धेरै शिक्षा पनि पाएँ, तर भित्र चाहिँ मलाई रिस उठ्थ्यो, तपाईँहरूले चाहिँ किन तपाईँहरूको समयमा चाहिँ सुरक्षा गरेन हाम्रो लागि भन्ने सोच विचार। हामी पनि अब पनि चुपो लाग्यो, अब पनि डरायो, अब पनि आफ्नो व्यक्तिगत उनीहरूले कहाँ हामीलाई आक्रमण गर्नु सक्छ, हाम्रो बिल्डिङमा, हाम्रो बिजनेसमा, हाम्रो इत्यादि भनेर हामी चुप लाएर बस्यो भने नि तपाईँहरूको छोराछोरी नाता नातिनीले मुखमा नभन्ला, तर भित्र काना का मेरो बाउ मेरो बाजेले चाहिँ गल्ती गरेर आज यस्तो दार्जिलिङमा बस्नु परिरहेको छ भन्ने कहिले पनि नहोस्। It is not too late, it is not too late. हामी म्युनिसिपालिटी जितेर चेयरम्यान रितेश र म ममता ब्यानर्जीको इभेन्टमा हामी उहाँ चिफ मिनिस्टर हो, हामी इलेक्टेड भनेर हामी भेटेको थियौँ। त्यति बेला मैले हाम्रो आइडियाजहरू, दार्जिलिङको एकदमै हामी गरिबी छौँ, अर्बन पोर भन्छ दार्जिलिङमा, अर्बन पोर कमान बस्ती भन्दाखेरि पनि एउटा नाजुक अवस्थामा यहाँ बसेको हुन्छ। जेनेरेसन्स किरायमा, आफ्नो घर कहिले पनि भएको हुँदैन। यस्तो दुलोमा तलतिर यस्तो जग्गाहरू मैले देखेँ, बत्ती गयो भने अन्धकार टनल जस्तोहरूमा बसेको छ। अफोर्डेबल हाउसिङै छैन जहाँ चाहिँ सस्तोमा एउटा फ्ल्याट किन्नु सकौँ, कल्पना गर्नु सकौँ। तर हाम्रो जमिन पुरै छ, वरिपरि पुरै छ। त्यति बेला मैले ममता ब्यानर्जीलाई स्याटेलाइट टाउन बनाउनु पर्छ होला, होइन, हामीलाई रोपवेहरू चाहिन्छ होला, होइन, हामीले म्युनिसिपालिटीलाई कमाउने बाटोहरू हेर्नुपर्छ होला भन्दाखेरि उहाँले गो अहेड भनेको थियो। तर कारणवश अब हामीलाई म्युनिसिपालिटीबाट उहाँहरूले रातारात डकैती लगायो। तपाईँहरूले भन्नुहोस्, हाम्रो नागरिकहरूलाई भन्नुहोस्, तपाईँहरूले दिनुभयो अजय अनि उहाँको समूहलाई, तर के गर्नु, जब उहाँले डकैती गरेर हाम्रो पार्षदहरूलाई लोभ लालच बल्ले बल्ले हुन्छ भनेर आऊ भनेर लाँदाखेरि हामीले स्वीकार गर्नु पर्यो, डेमोक्रेसीमा स्वीकार गर्नु पर्यो कि उहाँहरू आज सत्तामा उहाँहरूले दार्जिलिङको सत्ता लग्यो भनेर। अनि हामीले हाम्रो पार्टी त्यति बेला थियो, हामीले डिसाइड गर्यो कि उहाँहरूले सत्ता लगेपछि उहाँहरूले पनि दार्जिलिङमा हाम्रो जस्तो सेवा गर्छ, दार्जिलिङमा माया गर्छ भनेर हामी चुप लाएर बस्नु बाध्य भयो। तर भनिदिनुहोस्, 4 वर्ष पर्ख्यो, तर 4 वर्षमा डकैती त अझै बढेर दार्जिलिङको हालत त अझै गम्भीर बनाए। यो एक साल चाहिँ अब हामी गरेर देखाउँछौँ दार्जिलिङ कस्तो हुनसक्छ भनेर। तर 4 साल हामी चुप लाएर बसेकै हो, उनीहरूलाई मौका दिएकै हो, तर अब चाहिँ हामी चुपो लागेर बस्दैनौँ। जहाँ भ्रष्टाचार भएको छ पत्राचार गर्छौँ, हाइकोर्टमा केस हाल्नुपर्छ भने हाल्छौँ, जहाँ जहाँ धरना दिनुपर्छ धरना दिन्छौँ, जहाँ जहाँ क्यान्डल जुलुस गर्नुपर्छ दार्जिलिङलाई बचाऊ भनेर हामी गर्छौँ। अब यो एक साल चाहिँ हामी चुपो लागेर बस्दैन भनेर यो सन्देश चाहिँ तपाईँहरूले हरेक वार्डमा चाहिँ तपाईँहरूले दिनुहोस्। आइजिजिएफ अब चुपो लागेर बस्ने होइन, दार्जिलिङ नगरपालिका अब बचाउनु पर्छ, दार्जिलिङ नगरपालिका बचाउनु पर्छ। दार्जिलिङै हाम्रो हातबाट अब लथालिङ्गै भयो भने हामी कहाँ जानु, कहाँ बस्नु, आफ्नो घर गोर्खाको किपट इत्यादि कहाँ चाहिँ भन्नु। आज त्यस्तै अवस्थाहरू आइरहेछ। त्यसकारण अन्तमा यही भन्नु चाहन्छु, हामी हात नफैलाउँ, गोर्खा भएर बसौँ। गोर्खा मुखले मात्रै होइन, वीर मात्रै भनेर होइन, तर एउटा म्युनिसिपालिटी पनि राम्रो चलाएर देखाउनु सक्छौँ गोर्खा चाहिँ यस्तो हो भनेर। न त कि वेस्ट बेङ्गल हात फैलाइरह्यो, भोलि आएर 10 लाख दिन्छ कि 20 लाख दिन्छ कि होइन। मैले त्यति बेला पनि एउटा भिजन मैले भनेको थिएँ, दार्जिलिङ नगरपालिका भारतको सबसे धनी नगरपालिका थियो, सबसे धनी। अनि 100 करोड यो दार्जिलिङ म्युनिसिपालिटीले कमाउनु सक्दैन भनेको यो होइन, सक्छ। मैले बिग टक गर्नु हुँदैन, तर मैले तपाईँहरू मेरो परिवार हो, त्यो एउटा ग्लेनेरिसको बिल्डिङले 30 करोड बिक्री गर्नु सक्यो भने नगरपालिका जहाँ चाहिँ ABCD जेडसम्म बिल्डिङ छ, क्यापिटल हल जस्तो यस्तो एसेटहरू छ, एसेटहरू जग्गा जग्गामा छ, हामीले 100 करोडको इन्कम पनि गर्नु सक्दैनौँ। हामी त्यस्तो बेकाम होइन। दार्जिलिङ नगरपालिका आफ्नो खुट्टामा उभ्नुपर्छ, दार्जिलिङको नागरिकहरू आफ्नो खुट्टामा हुनुपर्छ। अनि नो मोर, नो मोर भ्रष्टाचार, नो मोर एउटा पानीको पाइपको लागि 2 लाख रुपियाँ होइन। यो झन्डा पक्र अनि तिम्रो यो वार्डको लाइटहरू आउँछ, नो मोर। हामी मिलेर यो एक साल यो मनसुन तुरेर जग्गा जग्गामा कहाँ हामीले सेवा गर्नु सक्छ, जग्गा जग्गामा समाजहरूसँग मिलेर हामीले श्रमदान गरेर जस्तो बाहिरतिर गर्दैछ, बजारमै हामीले कसरी बनाउनु सक्छ। यो एक साल गाडीहरू हाम्रै आइजिजिएफको गाडीहरू जहाँ फोहोर मैला आएको छैन, आइजिजिएफले उठाउनु पर्छ, देखाउनु पर्छ। हामी मिलेर जहाँ जहाँ वार्डहरू जहाँ जहाँमा हामीले के गरिदिनु सक्छौँ, तपाईँहरूले त्यो हरेक वार्डमा हामीलाई ल्याउनुहोस्। हामीले एउटा टिम बनाएर कुन कुन चाहिँ हामीले टार्गेट गर्नु सक्छ। त्यसकारण तपाईँहरूको आजको दिनमा भार यो काँधमा तपाईँहरूले भार एकदमै ठुलो लानु भएको छ होइन। सत्यमेव जयन्ते। तपाईँहरूले एकदमै दार्जिलिङलाई माया गरौँ। हाम्रो दार्जिलिङ हामीले 25 साल अगाडि, यहाँ मामालाई थाहा छ, 25 साल अगाडि हामीले दार्जिलिङ, हाम्रो पोलिटिक्स त्यति बेला यो बजारदेखि बाहिर थिएन, यो बजार मात्रै थियो। हामी सानो हुँदा 25 साल अगाडि दार्जिलिङ पहाड ए संसारको सबसे दामी ठाउँ Darjeeling the world's nicest place भनेर कार्निभलहरू गऱ्यो। 5 साल कार्निभल। हामी दार्जिलिङको माया, दार्जिलिङको के छ, दार्जिलिङको एकता, दार्जिलिङको हिन्दू, मुसलमान, क्रिस्चियन, डुक्पा, लाप्चे, नेपाली, भुटिया हामी एक भएर एउटा मिनी इन्डिया भएर कसरी बस्दैछौँ।
हाम्रो मोमो हामी हाम्रो भन्छौँ, तर हाम्रो टिबेटन साथीहरूले ल्याएको हामीले आलु भुजा, आमामा नेपाली होइन, हाम्रो बिहारीहरूले ल्याएको आलु भुजा। दसैँमा पनि यही क्रिस्चियन केटाले आमामामा झिली मिली झिली मिली भन्दै पैसा उठाएको होइन। लोसारमा यही क्रिस्चियन केटा फेरि लोसार ह्याप्पी लोसार, बडा दिनमा केक काट्ने, हासेल हुसेल हेर्नु त्यहाँ लाइन लाग्ने। यो हाम्रो Darjeeling. It's a unique and it's a beautiful place. It's a unique and it's a beautiful place. आज जुन चाहिँ बलात्कार अनि दार्जिलिङलाई यसरी थिचोमिचो गर्दैछ, तपाईँहरूको हातमा छ कि यो अन्त हुनुपर्छ भन्दै जय गोर्खा, जय दार्जिलिङ, जय जनता।